हेलो गाइज, के छ खबर? आजको टपिक सर्कल 40 mm डायमिटर, 40 mm डायमिटरको सर्कल छ, is held in such a way that is perpendicular to the HP, HP सँग पर्पेन्डिकुलर छ and incline to the VP at 45 degree. यहाँसम्मको हामी काम क्रिया गर्छौँ। Draw its projection when a point on its circumference is nearer to the VP is 25 mm above HP. HP भन्दा चाहिँ यसको चाहिँ के हुन्छ, सर्कमफ्रेन्स चाहिँ नियरर टु the VP भनेको माथि, यो चाहिँ माथि छ भने यो सर्कमफ्रेन्स चाहिँ कति छ, 25 mm। HP भनेको एउटा चाहिँ रेफरेन्स एक्सिस भयो र यो चाहिँ के छ, and 10 mm in front of VP, र यो VP भन्दा 10 mm तल छ। त्यो कुरा छ। यो चाहिँ हामी कसरी गर्छौँ, क्वेसन नम्बर 14, यो चाहिँ फ्री ह्यान्ड गर्छौँ हामी। सबभन्दा पहिला यो सर्कल बनाइहाल्ने। यसको सर्कल कति छ, स्टेप 1 मा के गर्छ हामी, सर्कल बनाउँछौँ, 40 mm को सर्कल बनाइहाल्ने। किन यो सर्कल यहाँ माथि किन बनाएँ भनेको चाहिँ a circle diameter held in such a way perpendicular to HP. HP यहाँ कतै छ भने, HP कतै छ भने यो के छ, पर्पेन्डिकुलर हुन सक्छ छ र यो चाहिँ के छ, यतातिर सर्कमफ्रेन्स छ भने सर्कमफ्रेन्सदेखि HP कति छ, draw the projection when a point on its circumference, एउटा point on its circumference is nearer to the VP। यो चाहिँ VP यतातिर VP, यहीको VP छ, HP छ यो हैन, nearer to the VP 25 mm above HP। यो HP छ भने यो 25 mm एबोभ हुन्छ र यहाँदेखि चाहिँ यहाँसम्मको चाहिँ डिस्टान्स हाम्रो कति हुने भयो, 25 mm हुने भयो, 25 mm हुने भयो। अनि के हुन्छन्, यो रेफरेन्स एक्सिस पनि बनाइहाल्छौँ। यो चाहिँ के छ हाम्रो रेफरेन्स एक्सिस हुने भयो, यो चाहिँ हाम्रो रेफरेन्स एक्सिस हुने भयो हैन। र यो चाहिँ के छ, यसलाई हामी कति टुक्रा भाग लगाउँछौँ, यसलाई चाहिँ हामी 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 टुक्रा लगाइदियो। अनि यसरी 1 2 3 4 5 6 यसरी चाहिँ तल चाहिँ जसरी हुन्छ यो चाहिँ त्यतिकै सारिदियो, यो चाहिँ त्यतिकै सारिदियो हामी। अब के भनिरहेको छ भने इन्क्लाइन्ड VP कति छ, हेरिदिन्छ is perpendicular to HP and inclined to the VP at 45 degree भनेको यो चाहिँ होरिजेन्टल, यो माथिको भर्टिकल प्लेन छ, यो तल होरिजेन्टल प्लेन छ भनेको भर्टिकल प्लेन यसरी छ भने इन्क्लाइन्ड टु the VP के हुन्छ भने इन्क्लाइन्ड टु the VP भनेको VP चाहिँ यसरी इन्क्लाइन्ड हुन्छ भने यतातिर चाहिँ इन्क्लाइन्ड भइरहेछ भने यतातिर यो चाहिँ ठिटा इक्वल्स टु चाहिँ कति डिग्री दिएको छ, 45 डिग्री दिएको छ यहाँ VP at 45 degree र theta equals to 44.9 degree भन्दाखेरि पनि केही फरक पर्दैन। र यो पोइन्ट हामी ट्रान्सफर गर्छौँ, बट यो कति छ अब 10 mm in front of VP छ, 10 mm in front of VP। Draw its projection on its circumference is nearer to the VP is 25 mm above HP। HP भन्दा के हुन्छन् सर्कमफ्रेन्समा पोइन्ट जुन छन् यो सर्कमफ्रेन्स HP, यो HP भन्दा कति छ, 25 mm एबोभ छ and 10 mm in front of VP, VP भन्दा चाहिँ 10 mm तल छ भनेको 10 mm यतातिर कहीँ आउँछ, यो यहाँदेखि यहाँसम्म कति छ, यहाँदेखि यहाँसम्म कति यतातिर कतै छ भने यो चाहिँ 10 mm छ भने यहाँ फर्स्ट पोइन्ट हाम्रो यहाँ आउने भयो र यो पोइन्ट चाहिँ हामी यहाँ सिफ्ट गर्छौँ, अल पोइन्ट सिफ्ट गर्छौँ, all point shift दुईमा यसरी गर्छौँ हैन। एक नम्बर यो गर्छौँ, दुई नम्बर यो गर्छौँ, यतातिर रेफरेन्स एक्सिस लिन्छौँ, यो तिन नम्बरमा गर्छौँ यो हैन, तिन नम्बरमा गर्छौँ। यो चाहिँ के गर्छौँ, पहिला सर्कल बनाइहाल्छौँ, यो चाहिँ 12 इक्वल पार्ट हामी गरिसक्यो। यो तलतिर त्यतिकै यो चाहिँ 2 mm 25 mm तल चाहिँ यो चाहिँ के गर्छौँ दुई नम्बरमा यो चाहिँ रेफरेन्स एक्सिस हामी बनाइदिन्छौँ र यो एउटा पोइन्ट चाहिँ त्यतिकै सिफ्ट गरिदिन्छौँ तिन नम्बरमा। अनि चार नम्बरमा के गर्छौँ हामी, यो चार नम्बरमा 10 mm तल आउँछौँ, यसको चाहिँ के गर्छौँ, यो 10 mm तल आइसकेपछि यसको चाहिँ पोइन्ट फर्स्ट यो पोइन्ट सिफ्ट गर्छौँ, यो पाँच नम्बर यो काम गरिहाल्छौँ भनेको 1 2 3 4 5, यो जतिवटा छ 1 2 3 4 5 6 जतिवटा छ 6वटा पोइन्ट छ, यो चाहिँ सिफ्ट गरिहाल्छौँ। अब 6 नम्बरमा के गर्छौँ, माथितिर यसलाई तानिदिन्छौँ, माथि यसलाई तानिदिन्छौँ, माथि यसलाई तानिदिन्छौँ, माथि यसलाई तानिदिन्छौँ, यो चाहिँ माथि यसलाई तानिदिन्छौँ, माथि यसलाई तानिदिन्छौँ र यहाँबाट आएको पोइन्ट यसरी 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 यसरी, त यो चाहिँ यसरी चाहिँ जुन सर्कल बन्छ, यो चाहिँ जुन सर्कल छ यो फाइनल फ्रन्ट भ्यू फाइनल फ्रन्ट भ्यू हुन्छ। र यसैलाई फेरि के हुन्छ, यो 45 डिग्रीमा बनाउँछौँ, यो 45 डिग्रीमा बनाउँछौँ भने यतातिर तानिदियो, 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 अनि यहाँ जहाँ ठोकिएको छ यो माथि गर्छौँ, यो माथि गर्छौँ, यो माथि गर्छौँ, यो माथि गर्छौँ, यो माथि गर्छौँ र यस्तै कहाँ कहाँ कुन कुन पोइन्ट छ यसरी चाहिँ सिफ्ट गरिहाल्छौँ यतातिर। र यो जुन आउने हुन्छ त्यो चाहिँ के हुन्छन् फाइनल साइड भ्यू, यो फाइनल फ्रन्ट भ्यू, यो फाइनल साइड भ्यू हुन्छ। यो 44.9 भने किनभने यो 44 हुन्छ जरुरी छैन, 44.9 हुन्छ अथवा 45.1 हुन्छ, यसरी चाहिँ हामी बुझ्नु पर्यो। र यो चाहिँ 3.14 को चाहिँ हाम्रो कम्प्लिट हुने भयो, क्वेसन नम्बर 14 कम्प्लिट हुने भयो।